रारामा छौँ। यो निर पोखिएको मसी, निलो मसी पोखिए जस्तो पानीमाथि डुङ्गामा, र यो यात्रामा हामीले धेरै औपचारिक अनौपचारिक कुरा पनि गऱ्यौँ। मेरा मित्रहरू शिव लम्साल, रुपेश श्रेष्ठ, मोहराज शर्मा। शिव लम्सालले कविता लेखेको थाहा छैन, तर लोकगीतको एल्बम निकालेको थाहा छ। रुपेश श्रेष्ठको भर्खरै कविता सङ्ग्रह बजारमा आएको छ र कविताको गम्भीर अध्येता र पारखी। मोहराज शर्मा कविताको गम्भीर अध्येता र पारखी, र रुपेश र मोहराज दुवैजना राम्रा कवि। यी कविहरूका साथमा बसेर म धरा महाकाव्यको प्रथम सर्गको केही कविताहरू लयमा वाचन गर्छु। तर रमाइलो संयोग के छ भने हामीलाई यो कविता सुन्न र सुनाउन उत्प्रेरित गर्ने दुईजना मित्रहरू बाहिर हुनुहुन्छ, बाहिर मतलब डुङ्गाको पछाडिपट्टि हुनुहुन्छ र डुङ्गा ख्याइरहनु भएको छ। यो उपजाति छन्द कविता हो। धोएर आँखा नरुने म देऊ, रोएर छाती नधुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ। देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती निपन्न। देऊ पिताजी नवात्म ऊर्जा, उत्साहले फेर्नु छ पाठ पूर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनो स्वतन्त्र। म भित्रको यो म हुने म तत्त्व, छ उर्वरा शक्ति र उर्वरत्व, राख्दैन राखौँ मनभित्र थाती, धेरै छ मैले अझ गर्न बाँकी। दुख्दा दुखैमा सुख भर्न देऊ, घाउ चिथोर्दै नुन छर्न देऊ, जितेर मृत्युञ्जय आज उठ्छु, निस्तब्ध कोलाहल चिर्न देऊ, कसी पलेटी पिर थाप्न देऊ, झिल्का मिसेको झिर थाप्न देऊ, आगो मुसारी शिर थाप्न देऊ, जिउँदो बनी बाँच्नु छ बाँच्न देऊ। नयाँ नयाँ देऊ नयाँ शिल्प र आत्मदीप्ति, म फाल्छु सामाजिक दुष्प्रवृत्ति, वियोगमा योग र आत्मयोग, बनो म आफै यसको प्रयोग। पराग देऊ फलात्म खुल्छु, मेटेर तिर्खा जलमा बहन्छु, जीवात्माको आत्मा छ आत्मसार, उदिव्य हाँसोस् म सबै सहन्छु। कहिल्यै पराधीन थिएन यो म, सम्पर्क साक्षी धरती र व्योम। म भन्छ उसले म अझै म भन्छु, म भित्रको मैसँग मित्र बन्छु। नचाहिने के किन चाहिने के, र आत्मभन्दा अरू दाहिने के। म प्रेमको भाव म भित्र सारौँ, र जिन्दगी यो परिपूर्ण पारौँ। विश्वास बस्ने मन हो विशिष्ट, यो विश्वलीलामय ध्यान निष्ठा। म जन्न पाऊँ भवको रहस्य, खम ब्रह्मको मर्म तथा प्रतिष्ठा। धरतीमा टेकु छुन व्योम तारा, तारा जसै चमचम ज्ञान धारा। म देख्न पाऊँ दिल दूर दृष्टि, रहस्यको रङ्ग र मूल सृष्टि। संसारमा रम्दछ प्रेम टम्म, घृणा छ त्यसमा जिउँदै अचम्म। सदृश्य जस्तो सपना अदृश्य, अदृश्य देखौँ अब दृश्य दृश्य। नलेखिएको दिल लेख्न पाऊँ, विकार बाधा बल छेक्न पाऊँ। अनादिको आदि छ आद्य शक्ति, मुहार त्यसको अब देख्न पाऊँ। फेरेर आजै शतचूर्ण पाना, म लेख्न पाऊँ इतिहास नाना। म प्रश्न पारौँ अनुहार चित्र, गाउन सबैले रसपूर्ण गाना। धराको पहिलो सर्गको लामो अनुच्छेदहरूमध्येबाट केही अनुच्छेद सुनाए उपजाति छन्दमा। रारामाथि छौँ। रारा पनि एउटा धरती जस्तो र धरतीमाथि उभिएको एउटा निरको बिचमा मेरा कवि मित्रहरू रुपेश श्रेष्ठ, मोहराज शर्मा र मेरा गायक मित्र शिव लम्साल, हामी यात्रामा छौँ र केही बेरपछि हामी पारी पुग्छौँ। डुङ्गा तरेर तालको पारी त पुगौँला, तर जिन्दगीको पारी पुग्ने समय चाहिँ कहिले हो थाहा छैन मान्छेलाई। तर त्यो वारिपारी हाम्रो बसमा र हाम्रो नियतमा छैन, तर हामीभित्र एउटा कुनै एउटा चिज छ, तत्त्व छ, जसले हामीलाई उत्प्रेरित गरिरहन्छ। तपाईँ त्यसलाई धार्मिक भाषामा ईश्वर भन्नुहोस्, अथवा प्रकृतिको भाषामा प्राकृतिक सत्य कुनै तत्त्व भन्नुहोस् वा कुनै जेसुकै भन्नुहोस्, जेसुकै नाम दिनुहोस्, त्यो एउटा अदृश्य जुन चिज छ त्यो चिजको खोजीभित्रको हाम्रो निरन्तर यात्रा पनि जीवनको सबभन्दा महत्त्वपूर्ण पाटो हो।
जारी छ। हस्
त्यो यात्रा जारी छ र निरन्तर जारी रहनेछ। सबैलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।